नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा एउटा बहस सुरु भएको छ। त्यो बहस के भन्दा 50-55 वर्ष लामो इतिहास बोकेको नेपाली फिल्म इन्डस्ट्रीको आजसम्म आफ्नो नाम के हो न्वारन गरिएको छैन। हुन त हामी यो क्षेत्रलाई कलिउड भन्छौँ, तर कलिउड त वास्तवमा होइन, एउटा दक्षिण भारतीय प्रान्तको सिनेमा इन्डस्ट्रीको नाम हो कलिउड। उसो भए हाम्रो नाम के त आजसम्म तय गरिएको छैन र चलचित्र विकास बोर्डले यति बेला नेपाली सिनेमाको नाम राख्नुपर्छ भनेर बहस सुरु गरेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अब यो बहस आफ्नो ठाउँमा छ, नाम चाहिन्छ चाहिँदैन भन्ने कुरा पनि होला। अब सामाजिक सञ्जाल हेर्ने हो भने कतिपयले नाम किन चाहियो, जापानका कोरियाका सिनेमालाई नाम नचाहिने हामीलाई किन चाहिने भनेका होलान्। तर हामी हलिउड बलिउड भन्छौँ, त्यस्तै गरी कलिउड भन्छौँ, त्यस्तै हामीलाई पनि त नाम चाहिएको होला। तर म के भन्छु भन्दा नाम त आफ्नो ठाउँमा छ, यो बहसलाई पनि अगाडि बढाउँदा भयो। तर चलचित्र क्षेत्रमा यति धेरै समस्या छन्, यति धेरै व्यथिति छन्, हलवालाले सो नदिएर निर्माताले सिनेमा रिलिज नगर्ने अवस्था छ, थुप्रै समस्या छन्, कलाकारका समस्या, प्राविधिकका समस्या छन्। यी सबै समस्यालाई हल गर्नतिर लागेर ती समस्याहरू हल भएपछि नाम राख्दा पनि मजा आउला। अब समस्या नै समस्याको बिचमा सिनेमा इन्डस्ट्रीको नाम मात्र राखेर फाइदा त के होला? तर पनि ठिक छ, न्वारन गरियो भने हामीले ओहो हाम्रो सिनेमा इन्डस्ट्रीको नाम त यो हो भनौँला। अब कतिले आफ्नो तरिकाले नाम राखिरहेका छन्। अब तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीको नाम के राख्दा ठिक लाग्छ होला? कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला हिट नेपालमा। तपाईँको मत, तपाईँको विचार, तपाईँले दिनुभएको नाम सुट भयो भने विकास बोर्डले फ्याट्ट राखी पनि हाल्छ कि ठिक छ, भुवन केसीले सिनेमा इन्डस्ट्रीको नामाकरण गरेर गए भने पनि भुवन केसीले नामकरण गरेका थिए भन्ने एउटा इतिहास पनि रहने होला। तर म के भन्छु भने त्यो ठिक छ, गरौँ, नामकरण पनि गरौँ, तर त्यो सँगसँगै सिनेमा इन्डस्ट्रीको जुन व्यथिति समस्याहरू छन्, यति धेरै जालो यहाँ जेलिएको छ, त्यो जालोलाई पन्छाउने काम चाहिँ गरौँ, त्यतातर्फ पनि ध्यान दिउँ र साथै सिनेमा इन्डस्ट्रीको नाम पनि राख्दै गरौँला, किनकि हाम्रो आफ्नै पहिचान छैन, पहिचान पनि बनाउँला। विकास बोर्डलाई मेरो शुभकामना छ, यता पनि ध्यान दियोस् भन्ने मेरो शुभकामना छ। यो शुभकामना सँगसँगै आउनुहोस् आजको चियो चर्चाको पहिलो खबर सुरुवात गरौँ। चलचित्र लन्डन टु पेरिसको पहिलो गीत कस्तो छ र के सुहायो त निश्चल खड्का र साम्राज्ञीको जोडी? दर्शकवृन्द, आउँदो वर्षको जेठको 25 गते रिलिज हुन लागेको चलचित्र लन्डन टु पेरिसको पहिलो गीत खुल्ला आकाश आज सार्वजनिक गरिएको छ। हर्कुलस बस्नेतको यसमा शब्द सङ्गीत स्वर रहेछ र यो जुन गीत छ, यो गीतको विशेष गरी तपाईँले हेर्नुभयो भने भिडियोमा नायक निश्चल खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीलाई हेर्न सकिन्छ। लन्डनको रमणीय सहर छ गीतमा, त्यस्तै गरी साम्राज्ञी र निश्चलको जोडीले रोमान्स गरेका छन्, प्रेम भरिएको छ। निश्चल लामो कपाल पाल्दा निकै ह्यान्डसम पनि देखिएका छन्। अब तपाईँलाई यो गीतले फिल्म हेर्नको लागि कति एक्साइटमेन्ट गर्यो, कति तपाईँलाई यो फिल्म हेरौँ हेरौँ लाग्यो, कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। तर आज जुन पत्रकार सम्मेलनको आयोजना भएको थियो त्यहाँ निश्चल खड्का चाहिँ अलिकति भावुक देखिए। साम्राज्ञीले धेरै बोल्नै पाइनन् र उनी धेरै बोल्दा पनि बोलिनन्। तर निश्चल खड्का भने आफ्नो पहिलो फिल्म हो, बल्ल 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 भन्छन् नि, फलामको चिउरा चपाए जसरी यो सिनेमा रिलिज हुन आँटेको छ भनेपछि निश्चल भावुक देखिए। तपाईँलाई म निश्चलको यहाँ अलिकति प्रतिक्रिया देखाउँछु। उनी भावुक देखिए र साम्राज्ञीसँगको जोडीको बारेमा पनि उनले केही बताएका छन्। पहिला निश्चलको भनाइ यहाँ सुन्नुहोस्।
मेरो जर्नीको कुरा गर्नुपर्दा दाइ, it was always a dream for me. म आज यो कुर्सीमा, I don't know, I felt like I'm pinching myself क्या। I feel like I still in my dream. म त्यहाँ बसेर अघि हेरिरहँदा पनि लाइक I was, मेरो आँखा अलिकति रसाएको थियो। बट एनिवे, सर्वप्रथम म आफ्नो डिरेक्टर घनश्याम दाईलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। मलाई भनौँ न अब एउटा अन्जान व्यक्तिलाई समाजको भिडबाट टपक्क टिपेर ल्याएर हाम्रो एबी प्रोडक्सनमा अनुबन्धित गराइदिएकोमा एकदमै एकदमै धन्यवाद। अनि हाम्रो production team, thank you Sanish दाई, thank you Amit दाई। I feel very honored and privileged to be working with you and to be here. And obviously, everyone knows, साम्राज्ञीसँग काम गर्ने I guess सबै स्ट्रगलिङ एक्टरको ड्रिम नै हुन्छ। So I feel very lucky and at the same time I feel very privileged to be working beside Samragyee, because Samragyee आफैमा पनि एकदमै इन्सपिरेसनल हुनुभएको छ मेरो लागि। कति कुराहरू हुन्छ नि, सेटदेखि लिएर प्रोफेसनल लाइफदेखि लिएर पर्सनल लाइफसम्म पनि उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको छ। Yeah, and I feel very super blessed दाइ।
I hope अब मैले आफ्नो काम गरिसकेँ, हामीले आफ्नो काम गरिसक्यौँ। अब I will left with my पत्रकारजी and दर्शक, होप हजुरहरूले मन पराइदिनुहुन्छ होला।
अब सिनेमाको नाम लन्डन टु पेरिस भएर होला निश्चल खड्काले अधिकांश जवाब त अङ्ग्रेजीमै दिएका छन्। अब नाम लन्डन टु पेरिस छ, त्यस कारणले गर्दा अङ्ग्रेजी बोल्नुपर्छ भन्ने पनि उनलाई लागेको होला। तर म के आग्रह गर्न चाहन्छु भने नेपाली दर्शकहरूलाई नेपालीमै एन्सर दिनुहोस्, पक्कै पनि दर्शकले अझै मजाले त्यो कुरालाई बुझ्नेछन्, तपाईँको कुरा पनि सुन्न पाउनेछन्। तर लन्डन टु पेरिस जुन घनश्याम लामिछानेको निर्देशनमा तयार भएको एबी प्रोडक्सनको सिनेमा हो र यो सिनेमामा प्रदीप भारद्वाजको लेखन रहेको छ। सिनेमाभित्र कबिर खड्का पनि छन्, त्यस्तै गरी गरिमा शर्मा पनि छन्। अब तपाईँलाई म अचम्मको कुरा के बताउँछु भने गरिमा शर्मा आजको कार्यक्रममा देखा परिनन्। उनको एउटा म्युजिक भिडियो सुट छ, मैले थाहा पाएँ। तर अचम्म कुरो के छ भने अरू सिनेमाको प्रिमियरमा गरिमा शर्मा मजाले पुग्ने गर्थिन्, तर यसपटक आफ्नै फिल्मको पहिलो कार्यक्रममा भने गरिमा शर्मा उपस्थित भइनन् भनेपछि घाटा गरिमालाई नै होला। अब कबिर खड्काको गीतमा कुनै रोलै छैन, उनलाई काहीँ देख्न पाइन्न, तर पनि उनी आए, आफ्नो कुरा राखे, विचार व्यक्त गरे। अब गरिमाले भने आजको जुन कार्यक्रम छ यसलाई मिस गरिन्, भोलिका दिनमा मिस नगर्नु। अब कतै कतै लाग्यो होला गरिमालाई, अब गीतमा म छैन, गएर के गर्नु, पत्रकारले मलाई हेर्न पाउने होइन, फोटो त अरू बेला पनि खिच्नु भएको छ भन्ने लाग्या हुनु पनि सक्छ। त्यस्तो लाग्यो भने त्यो सोच बदल्नु होला। तर जे होस्, लन्डन टु पेरिस रिलिज हुँदैछ र गीत पनि आयो साम्राज्ञी र निश्चलको। तपाईँले गीत हेर्नुभयो भने आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, अब दोस्रो खबर, यो खबर रहेको छ रामायणको लागि जुन पल शाहले मुक्कामुक्की गरिरहेका छन् त्यसको भिडियो प्राप्त भएको छ। तपाईँलाई मैले यहाँ यो भिडियो देखाइरहेको छु। पल शाहले एकदमै एक्सन सिकिरहेका छन् र नेपाली सिनेमाका नायकहरूले विशेष गरी एक्सनमा, डान्समा, त्यस्तै गरी अभिनयमा मेहनतै गर्दैनन्। अझ विशेष गरी चक्लेटी हिरोहरूलाई लाग्ने गरेको आरोप के छ भने उनीहरू मेहनत नै गर्दैनन्, अनुहार मात्र बिकाएर चल्न खोजिरहेका छन् भन्ने आरोप छ। अब त्यो आरोपको बिचमा पल शाहले रामायणको लागि जुन खालको मेहनत गरिरहेका छन् त्यो मेहनत आफैमा गजब छ। मैले अस्ति पनि बताएको थिएँ, श्री श्रेष्ठ जसले यो सिनेमामा एक्सन कोरियोग्राफी गर्दैछन्, मलाई उनीमाथि सबभन्दा धेरै विश्वास छ र उनको टिमले नै पल शाहलाई एक्सन सिकाइरहेको छ। र पलजी मेहनत गर्नुहोला, यहाँको पन्चिङ त गजब देखिएको छ, फिल्ममा पनि त्यो पन्चिङ देखियोस्, किनकि तपाईँप्रति यो सिनेमालाई ठुलो आशा पनि छ र तपाईँ नै यो सिनेमाको सेन्ट्रल क्यारेक्टर, तपाईँको दुईवटा रूप छ भनेपछि तपाईँले मेहनत पक्कै पनि गर्नुपर्छ। सुदर्शन थापा र पूजा शर्मा मिलेर यो फिल्म बनाउँदैछन्। अब पूजा शर्मा यति बेला एपेन्डिक्सको अपरेसन गरेर घरमै आराम गरिरहेकी छन्। पूजा शर्मालाई फेरि पनि एकपटक म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र पूजा ठिक भएपछि यो सिनेमाको छायाङ्कन सुरु हुनेछ र पल शाहले भने एक्सन गजब गरिरहेका छन्। हेरौँ सिनेमामा भने उनले कस्तो एक्सन गर्नेछन्, तर अहिले जुन ट्रेनिङ भइरहेको छ ट्रेनिङमा भने उनको एक्सन गजब देखिएको छ। दर्शकवृन्द, यति बेला नेपाली गायकहरूमा डिभोर्सको लहर चलिरहेको छ। तपाईँलाई थाहा छ राजेश पायल राईको डिभोर्स भयो, त्यस्तै गरी रवि ओडलाई उनकै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा दायर गरेकी छन्। अब यतापट्टि नेपाली गायन क्षेत्रका चर्चित गायक निशान भट्टराईको पनि भर्खर मात्र डिभोर्स भएको छ। उनले 2 वर्ष अगाडि ऋचा नेउपानेसँग विवाह गरेका थिए र ऋचा र उनी बीचमा राम्रै सम्बन्ध थियो। उनीहरूले जिल्ला अदालत काभ्रेमा गएर विवाह गरेका थिए। त्यति बेला निशान निकै खुसी पनि देखिएका थिए, तर अहिले भने उनीहरूको डिभोर्स भएको छ र मैले बुझेअनुसार ऋचाले कुनै पनि सम्पत्ति नलिकन निशानसँग डिभोर्स गरेकी छन्। ऋचा आफैले यो डिभोर्सको फाइल दर्ता गरेकी थिइन् भनेपछि उनीहरूको जुन विवाह त्यो एट्र्याक्सन मात्र थियो कि भन्ने पनि बुझिन्छ। तर मानिसहरूको पर्सनल लाइफ हो, यो वैवाहिक जीवनमा छुट्ने मिल्ने भन्ने कुरा भइरहेको छ। तर निशान भट्टराई जसरी गायन क्षेत्रमा सफल भइरहेका छन्, उनका गीतले बजारमा निकै ठुलो चर्चा पाइरहेका छन्, त्यो अनुसार उनको वैवाहिक जीवन भने भएन। तर यति नै भन्छु, निशानले आफ्नो गायनमा अझै बुलन्द गीतहरू गाउँदै जाउन्। अब ऋचा पनि मोल्डिङमा आबद्ध थिइन्, उनको मोल्डिङ पेसा पनि राम्रै होस्। तर दुःखद खबर हो, किनकि कोही पनि मानिसहरू अलग भएको, त्यो पनि विवाह गरेर सँगै भइसकेपछि अलग भएको सम्बन्ध जुन छ त्यो खासै सुखद कुरा होइन। तर ऋचा र निशानको डिभोर्स भएको छ, तपाईँलाई मैले यो खबर जानकारी गराएँ। र अन्तिममा तपाईँलाई जानकारी गराउँ, चलचित्र बेहुली फ्रम मेघौलीको छायाङ्कन सकिएको छ। सम्पूर्ण छायाङ्कन चितवनमा गरिएको छ। यो सिनेमाको 34 दिन लगाएर यो सिनेमाको छायाङ्कन गरिएको छ, विशेष गरी चितवनमा। र यो सिनेमालाई पहिलोपटक नायिका स्वस्तिमा खड्काले निर्माण गरेकी हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, स्वस्तिमा खड्का र निश्चल बस्नेतको लगानी रहेको यो सिनेमालाई आकाश बरालले निर्देशन गरेका छन्। र तपाईँ जानकारी गराउँ, यो सिनेमाको जुन छायाङ्कन छ यसमा विशेष गरी त्यो बिहेको माहौल चाहिँ गजब देख्न पाइन्छ जस्तो लाग्छ। यसका कार्यकारी निर्माता तथा प्रोडक्सन हेड जो रहेका छन् शङ्कर पाण्डे, उनी पनि निकै उत्साहित रहेका छन्। र विशेष गरी तपाईँले हेर्नुभयो भने बिहेका लागि टपरी दुनादेखि लिएर त्यो बिहेको मण्डप सजाउने काम निकै ठुलो भव्य तरिकाले गयो। 2-3 हजार मानिसहरूलाई बिहेको जन्तीमा सहभागी गराइएको छ भनेपछि नाम अनुसारको एउटा ठुलो क्यानभासमा यो फिल्म खिचिएको छ कि जस्तो लाग्छ।
सिनेमा आउँदो वर्षको दशैंमा रिलिज हुँदैछ र सिनेमा बेहुली फ्रम मेघौलीबाट निर्मात्री बन्दैछिन् स्वस्तिमा खड्का, उनको लागि त अझ विशेष हुने नै भयो यो सिनेमा। र यो सिनेमाको छायाङ्कन 34 दिनमा प्याकअप भएको छ। र अर्को सिनेमा तपाईँलाई थाहा छ, केटी हराएको सूचना, केटी हराएको सूचनाको पनि छायाङ्कन सकिएको छ, जहाँ नाजिर हुसेन र सृष्टि श्रेष्ठ मुख्य भूमिकामा छन्। यी दुवै कलाकारको पनि छायाङ्कन सकिएको छ। विशेष गरी फिल्मको यी दुवै सिनेमालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अन्तिममा तपाईँलाई म विशेष गरी नेपाली छायाङ्कनका चर्चित छायाकार पुरुषोत्तम प्रधान बाइक दुर्घटनामा परेर उनी यति बेला स्वास्थ्य लाभ गरिरहेका छन्। पुरुषोत्तम प्रधानलाई म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्तै गरी नायिका पूजा शर्मा पनि एपेन्डिक्सको अपरेसन गरेर उनले पनि स्वास्थ्य लाभ गरिरहेकी छन्। उनलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट म बिदा माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानल जुन रहेको छ त्यसलाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी तपाईँले इन्ट्रो नेपालको फेसबुक पेजमा पनि यो भिडियो हेर्न सक्नुहुन्छ। आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।